आज चाहिँ हाम्रो घरमा आउँदैछ सुँगुर पूजा। म देखाउँदैछु तपाईँहरूलाई सुँगुर महारानी पूजा, सुँगुर काटेर गर्ने होला। यहाँ यसरी थान पूजा गर्ने सामानहरू।
खिच्नै पर्छ क्या अब।
पूजा चाहिँ सुरु गरिसक्नु भएको छ बाबाले। अनि अब यहाँ सुँगुर मार्नुपर्ने यसरी। अब यो सुँगुर चाहिँ भालाले घोचेर मार्नुपर्ने। अनि
होइन, ए बेरो बेरो
खुट्टा बेर्छ है।
छोटो बनाएको। हाम्रो पनि देखाउने क्या, हाम्रो पनि देखाउने क्या।
गाइस, यो चाहिँ मैले अन्डा पोलेर ल्याएँ। यो अन्डा हुन्छ, यसलाई फुटाएर यो पूजा सुरु गरे, पूजा गरेपछि अनि यहाँ चढाउनुको लागि यसलाई फेरि टोपरामा दुनामा लगाएर चाहिँ यसरी आगोमा कोइलामा पोलेर ल्याएर पर्छ। अनि यहाँ हाम्रो महारानी उसको पूजा गरेर चाहिँ यहाँ आलो माछा चाहिन्छ। नदीबाट हिजो मैले पक्रेर ल्याएको हाम्रो केङ्कु नदीबाट। अनि यहाँ सुँगुरको पोलाइ हुँदैछ। सुँगुरको पनि सब धुइधाइ गरिसक्नु बादमा जब पत्ता सत्ता बिछाएर फोर्नुहुन्छ, त्यसको बाद त्यो टाउको चाहिँ ल्याएर फेरि यहाँनिर राख्नुपर्छ। पत्ता बिछाएर नाङ्लोमाथि टाउको राख्नुपर्छ सुँगुरको। अनि सुँगुरको मुटु कलेजोहरू त्यो हो भने फेरि पोलेर चाहिँ फास्ट यहाँ चढाउनुपर्छ। अनि फेरि बाबाले पूजा गरेर लास्टमा पूजा खतम हुन्छ। त्यसको बादमा मासु काटेर चाहिँ भाग हुन्छ। त मेरो खतरा काम छ, त्यसको लागि म चाहिँ अहिले बिजी छु। यो चाहिँ हाम्रो मुटु कलेजो फिला सब चढाउनुको लागि निकालेर चाहिँ यसरी पोलेर अब चढाउनु पर्छ फर्स्ट मन्दिरमा। के के छ मलाई यहाँ?
मुटु कलेजो करङको।
करङको जिब्रो पनि छ कि?
छैन, जिब्रो हुन्छ।
करङको, फिलाको,
फिलाको, लाम्टा,
लाम्टाको मासु,
फोक्सो,
फोक्सो अरे, मुटु कलेजो
मुटु कलेजो फियो।
अलिअलि निकालेर यसरी पोलेर चाहिँ अब चढाउँछ फर्स्ट। सबै 1 केजीको मात्रै छ भने 1 केजीकै भाग गर्दा पनि भइहाल्छ, माने 1 केजीकै जोग्दा भइहाल्छ पल्लामा।
हजुर।
लो गाइस, फरेनर दिदी चाहिँ आइपुग्यो फाइनली घर।
कसले भन्नुभयो फेरि?
एक महिना कति दिन बादमा? झन्डै डेढ महिना,
1.5 महिना लाग्यो।
डेढ महिना बसेर आयो। म चाहिँ अहिले रोडसम्म गएर लिएर आएको यसलाई। यसरी नेपालको जर्नी, यसको नेपालको टुर भएर आयो। नेपाल भन्दाखेरि ताप्लेजुङ गएको थियो यो चाहिँ फरेनर।
फरेनर भएछ।
अब अझै हाम्रो एकजना दिदी आइपुग्नु बाँकी छ लेरुङदेखि, लेरुङ पार्कदेखि आइपुग्नु बाँकी छ। उसलाई पनि निमन्त्रण बोलाइराखेका थियौँ। ऊ चाहिँ उनीहरूको के अरे भेनाले बाइक कता लिएर गएको छ अरे, आइपुगेपछि आउँछ भन्दै। र हाम्रो बाँकी आउनुभएका पाहुनाहरू चाहिँ यता यहाँ ठुलो ठुल्यामा नहरबारी शान्तिपुरदेखि, यहाँ मेरो माइली ठुल्यामा लाउपानी धौलादेखि आउनुभएको, यहाँ नाति केटो हाम्रो सुभाष दाईको छोरा, अरू चाहिँ गाउँको दाजुहरू आज यता दिदी नरबारीदेखि।
मान्छे नै सक्नु भयो झल्ले गरेर।
ल।